अनुगमन गरेर जाउँ। दिदीबहिनीहरूको हिम्मत कति छ, आँट कति छ र कस्तो अवस्थामा यिनीहरूले काम गर्दैछन्, त्यो चाहिँ म प्रदेश सरकारलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु यसको लागि।
हजुर,
हामी नेपाली कागज र जापानी कागज।
नेपाली कागज र जापानी। यो हाम्रो राखिएको कागज चाहिँ कुन कागज हो?
यो नेपाली कागज हो।
त्यो दिदीबहिनीहरूले ग्रुपिङमा काम गर्न चाहन्छन् भनेपछि उनीहरूको लागि करोडौँ रुपियाँ भए पनि हाल्नुपर्छ भन्ने मेरो चाहना हो।
यो चाहिँ मसिन हो।
हजुर,
उहाँहरूले चाहिँ हामीलाई सायद त्यति मूल्याङ्कन गर्नु भएन जस्तो पनि लाग्छ। हाम्रो यस्तो अब घरको हालत पनि यस्तो छ, यो घर यसरी बनायो भनेपछि पैसा दियो भनेपछि हामी झन् आफै लागेर बनाउन सक्छौँ।
अब बिक्री चाहिँ भएको छैन, हामी तालिमकै उसमा थियौँ। अनि त्यसपछि अहिले चाहिँ नेपाली र जापानिजको रेट चाहिँ एउटै जस्तो छ।
एकदमै धेरै दुःख लाग्यो, किनभने हामीले त्यत्रो चुनेको चुनेर पठाएको व्यक्तिलाई, हामी कृषि मन्त्रीसम्म पुर्याएको व्यक्तिलाई, तर हामी त्यत्रो शहीद परिवारहरूले रिक्वेस्ट गर्दा पनि उहाँले चाहिँ म एउटै कार्यक्रमको लागि आउन सक्दैन भन्नुभयो। त्यति बेला हामीलाई धेरै दुःख लाग्यो, हाम्रो मन पनि दुख्यो। त्यो चाहिँ हामी जसरी भए पनि दबाब गरेर भए पनि रेली जुलुस गरेर पनि हामी त्यो चाहिँ पैसा छुट्याउन लगाउँछौँ।
यतिखेर हामी चाहिँ उहाँहरूले काम गर्ने चाहिँ जुन उत्पादन हुन्छ केराको थामबाट चाहिँ कागज उत्पादन भन्ने कुरा अहिले यतिखेर टिकापुरमा नौलो कुरा भएको छ। सबैले चासोको विषयमा पनि लिएका छन् र यो चाहिँ कसरी बन्छ, उहाँहरूले कसरी काम गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ उहाँले देखाउँदै हुनुहुन्छ। दिदी, यो चाहिँ के भइरहेको छ? यो चाहिँ
यसमा चाहिँ हामी बबियो र केरा को थाम र लोक्ता पनि हालेर यसमा पकाउँछौँ। यसमा कास्टिङ पनि हाल्नुपर्छ, कास्टिङ पकाउँछ, त्यो नरम पनि गराउँछ। त्यो पकाएर त्यसपछि त्यो भ्याट छ, त्यो भ्याटमा हामीले निकालेर अनि त्यसमा अनि धुन्छौँ, धोएर त्यसपछि ब्लिचिङमा हाल्छौँ। ब्लिचिङ
भनेपछि यो सबै पकाउनुपर्छ पहिला, के के सामान लाग्छ?
हजुर, पहिला यो पकाउँदाखेरि अनि यो कास्टिङ हाल्नुपर्छ केमिकल, अनि त्यो बबियो र अनि केरा को थाम अनि त्यो एउटा लोक्टा त्यसमा हालेर।
कस्तो यो हाम्रो ठाउँमा प्रशस्तै पाइन्छ त त्यो सामानहरू?
यो केरा को थाम त अब यहाँ प्रशस्तै पाइन्छ, बबियो पनि पाइन्छ, तर लोक्ताको अलि समस्या छ यहाँ।
भोलिको दिनसम्म चाहिँ तपाईँहरूले काम गरिरहँदा चाहिँ त्यसले समस्या पार्ला जस्तो लाग्छ?
पार्दैन यसले समस्या, किनकि हाम्रै ठाउँमा यो केरा को थामहरू थुप्रै छ, यहीँ केरा को थाम धेरै उत्पादन यहीँ यो ठाउँमा छ, त्यही भएर हामीलाई समस्या पार्दैन।
मेरो विचारमा चाहिँ तपाईँहरूको जस्तो जुन जुन लागत छ नि यो केरा को थाम बाबिया, यो अब के छ तपाईँहरू आफै उत्पादन गरेर एउटा खेती गरेर त्यसलाई पनि त्यस्तो केही विचार छ?
हो, त्यसमा पनि हाम्रो विचार छ, सम्भव छ त्यो गर्न पनि हामीलाई।
गर्न सकिन्छ
हजुर, ठाउँ भएपछि हामीले सम्भव छ, यसलाई हामी गर्न पनि सक्छौँ।
पक्कै पनि। यतिखेर यो चाहिँ उबालिरहेको छ। यो उबालेर चाहिँ उहाँहरूले चाहिँ फेरि अर्को प्रक्रियामा लैजानुहुन्छ। अर्को प्रक्रिया चाहिँ यता हो।
हजुर, अर्को प्रक्रिया चाहिँ यसमा यो भ्याट हो, यसलाई हामी भ्याट भन्छौँ। भ्याटमा अनि यो निकालेर हामी यहाँ धुन्छौँ। यो धोएर त्यसपछि सफा गरेर हामी एउटा अर्को ड्रम छ, यतापट्टि छ हाम्रो जस्तो यता बायाँ साइडमा, अनि त्यो ड्रममा हामीले त्यो धोएर धेरै सफा गर्नुपर्छ। त्यो केमिकलहरू सफा भएपछि बल्ल अनि त्यसपछि हामीले ब्लिचिङमा हाल्नुपर्छ, सेतो बनाउनुपर्छ त्यसलाई।
भनेपछि यसमा चाहिँ केमिकल पनि हालिन्छ।
यसमा केमिकल कास्टिङ हालिन्छ र त्यसपछि यसमा धोइसकेपछि हामीले ब्लिचिङ गर्नुपर्छ।
ब्लिचिङ चाहिँ कसरी गर्नुहुन्छ यता?
ब्लिचिङ धोइसकेपछि हामीले ड्रममा हाल्छौँ र ड्रममा हालिसकेपछि त्यो के भन्छन् त्यसको माल हेरेर अनि त्यसपछि त्यो ब्लिचिङ त्यसमा छानिएर कपडामा अनि त्यसपछि त्यसमा घोलेर हाल्नुपर्छ।
कतिजना चाहिँ यसमा चाहिन्छ?
यसमा हामीले धुनलाई 3 जना भए पनि हुन्छ।
तिनजना चाहिँ छुटाउनु भएको छ।
हजुर, 3 जना भए पनि हुन्छ।
अनि ब्लिचिङ गर्दाखेरि चाहिँ कतिजना?
ब्लिचिङमा लाग्दैन, ब्लिचिङमा त्यो ड्रममा हाल्ने हो र चलाएर राखिदिने हो, त्यति नै हो।
ए, चलाएर राखिदिने हो।
हजुर,
भनेपछि तपाईँहरू कतिजना चाहिँ हुनुहुन्छ?
हामी तालिममा सहभागी हामी 10 जना छौँ र 10 जनाले पनि राम्रोसँग भ्याउँछ काम गर्न।
अहिले चाहिँ कतिजनालाई जोडिराख्नु भएको छ आफ्नो समूहमा चाहिँ?
समूहमा त हामी थुप्रैजना छौँ र तालिममा सहभागी 10 जना।
10 जना छ।
हजुर हजुर,
10 जनाले सिकाइराख्नु भएको छ अरूलाई चाहिँ। टोटल कतिजना हुनुहुन्छ?
टोटल हामी 46 जना लगभग छौँ समूहमा।
46 जना हुनुहुन्छ।
हजुर
भनेपछि दर्शकवृन्द, यतिखेर हामीले यो प्रक्रिया हेरिसकेका छौँ। यहाँ चाहिँ उमालिन्छ, त्यस पछाडि गएर त्यहाँ धोएर अनि ब्लिचिङ गरिन्छ। अब हामी चाहिँ भित्रपट्टिको काम होला।
हजुर,
अब हामी भित्र जाँदैछौँ। भित्र चाहिँ यहाँ कागज उत्पादन हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मसिन हो।
हजुर, ब्लिचिङ गरिसकेपछि त्यहाँ बाहिर पनि धुनुपर्छ। धोइसकेपछि हामीले यसमा ल्याउनुपर्छ। हामीले यो बिटर मेसिनमा हाल्छौँ। बिटर मेसिनमा पानी र त्यो मालहरू हालेर हामीले फिटेर यसलाई राम्रोसँग धुनुपर्छ। यो धोएर यहाँ प्वाल छ, यो प्वालबाट हामीले यहाँ बाहिर निकाल्नुपर्छ र यो जाली छ, यो जालीमा हामीले चान्नुपर्छ। यो पानीलाई धेरै सफा गर्नुपर्छ। राम्रोसँग सफा भएन भने माल राम्रो निस्किँदैन। त्यही भएर यसलाई सफा राम्रोसँग धोएर यहाँबाट निकालेर त्यसपछि हामीले यसमा राख्छौँ। धेरै माल भयो भनेपछि यो भ्याटमा सानो त्यो भ्याटमा राखिसकेपछि बल्ल हामीले त्यो भ्याटमा पानी र यो मालहरू फिटेर त्यसमा नुरी हाल्नुपर्छ।
भनेपछि जुन यो अहिले चाहिँ यहाँ राखिएको छ यो चाहिँ त्यो ब्लिचिङ भइसकेपछिको
हजुर, यो ब्लिचिङ भइसकेपछि अनि त्यसपछि यसमा फिट्न ल्याउँछौँ।
फिटेर अनि त्यहाँबाट चाहिँ यो जालीसँग छानेर चाहिँ तल आउँछ।
हजुर, त्यसपछि माल धेरै भयो भने त्यो उसमा अर्को भ्याटमा राख्छौँ।
छानेर त्यस पछाडि तपाईँहरू चाहिँ यसमा राख्नु भ्याटमा राख्नुहुन्छ। त्यसपछि यो भ्याटमा चाहिँ
त्यसपछि यो भ्याटमा हामीले मालहरू अनि राखेर अनि नुरी घोलेर अनि त्यसपछि मालहरू सबै फिट गरेर अनि त्यसपछि हामीले जालीमा हाल्ने गर्छौँ।
नुरी भन्नाले त्यो केमिकल हो, ए त्यो केमिकल राखेर अनि यहीँबाट
नुरी भनेको केमिकल हो। हजुर, केमिकल फिटेर अनि त्यसपछि यसमा अनि हाल्छौँ।
अनि यहाँबाट चाहिँ त्यस पछाडि कुन प्रक्रिया हुन्छ?
त्यस पछाडि हामीले जालीमा हाल्ने, त्यसपछि कागज तयार पार्न।
जाली भन्ने हाम्रो यो अगाडि राखेको
हाम्रो यो जाली हो। हजुर, यो जाली हो। यसमा जालीमा हालेर अनि त्यसपछि बाहिर सुकाउँछौँ। सुकाएर त्यसपछि सुकिसकेपछि हामीले निकाल्छौँ, त्यो पेपर तयार हुन्छ। र जापानिज कागज पनि ऊ त्यो देखिराखेको छ, त्यसमा अब जाली ऊ त्यहाँ छ, जाली त्यो हालेर त्यसपछि यसरी बनाएर निकाल्छौँ।
कति किसिमको चाहिँ कागज बनाउनुहुन्छ हजुरहरूले?
हामी नेपाली कागज र जापानी कागज।
नेपाली कागज र जापानी। यो हाम्रो राखिएको कागज चाहिँ कुन कागज हो?
यो नेपाली कागज हो,
जापानी कागजको छ हामीसँग।
जापानी कागज पनि छ हामीसँग।
यो चाहिँ यो हामीले देखिरहेको चाहिँ यो चाहिँ नेपाली कागज हो।
हजुर,
यो जालीले निस्किन्छ।
यो जालीले निस्किने र अर्को जापानी कागज चाहिँ त्यसमा हालेर यसमा यो गराउनुपर्छ। र बाहिर जापानी कागजको लागि हामीले त्यहाँ प्रेसर गर्नुपर्छ, बाहिर छ। प्रेसर गर्दाखेरि अब हामीले प्रेसर पानी निकाल्नुपर्छ, त्यो प्रेसर गरेर त्यसपछि त्यो निकालेर पछि ब्रस गर्नुपर्छ टिनको पाटामा। यहाँ देखिरहेको छ यतापट्टि।
यो बजारमा चाहिँ जस्तो तपाईँहरूले यो नेपाली कागज र जापानिज कागजलाई चाहिँ कसरी चाहिँ मूल्याङ्कन गरेर बेच्नुहुन्छ, कसरी चाहिँ उहाँहरूलाई दिनुहुन्छ?
अब बिक्री चाहिँ भएको छैन, हामी तालिमकै उसमा थियौँ। अनि त्यसपछि अहिले चाहिँ नेपाली र जापानिजको रेट चाहिँ एउटै जस्तो छ।
एउटै एउटै छ।
हजुर,
बजारको मूल्यभन्दा सस्तो गर्नु भएको छ, कस्तो छ?
अहिले चाहिँ अब मूल्य तोकेको छैनौँ।
मूल्य तोक्नु भएको छ
अब पछि अब यसै चलाउँदै जाने क्रममा अनि त्यसपछि हामी मूल्य तोकेर बाहिर बुझेर अनि बाहिरको भाउ कसरी छ र हाम्रो कसरी बनाउने भनेर त्यो मूल्य गराएर अनि हामीले बिक्री गर्छौँ।
सबै कुरा बुझेर। भनेपछि जुन हाम्रो यो जालीको खाँचा छ, यो दुईवटा खाँचामा चाहिँ अलग अलग कागज निक्लिन्छ।
हजुर, अलग अलग निस्किन्छ,
जस्तो यो प्रक्रिया गर्दाखेरि त यो कति लामो, जापानिज निकाल्दाखेरि कागज र नेपाली कागज निकाल्दाखेरि चाहिँ
साइज एउटै हुन्छ।
साइज एउटै हुन्छ।
हजुर, सहज चाहिँ नेपाली कागजमा हुन्छ, जापानी कागजमा अलि टाइम बढी लाग्छ।
सहज चाहिँ कस्तो हो? सहज कागज चाहिँ राम्रो चाहिँ
राम्रो चाहिँ जापानी कागज नै हुन्छ, चिल्लो।
जस्तो चिल्लो खाले हामी देख्छौँ त्यो कागज चाहिँ जापानिज।
हजुर, जापानी कागज।
जस्तो हाम्रो यसमा जुन प्रडक्टहरू लागेको छ, जुन सामानहरू लागेको छ, यसमा चाहिँ यो खेसराहरू देखिन्छ, त्यो जापानिज कागजमा देखिँदैन।
हजुर, देखिँदैन, ब्रस लाउनुपर्छ, टाइटसँग ब्रस भयो भनेपछि राम्रो निस्किन्छ।
कति त्यो चाहिँ फल्ट हुने, त्यस्तो नराम्रो निक्लिने चाहिँ कस्तो हुन्छ?
अब त्यो कतिपय त्यहाँ प्रेसर राम्रोसँग भएन भनेपछि बिग्रिन्छ। 50वटाको हामीले एउटा उसमा एकचोटि राख्छौँ, 50वटामा लगभग 30-35वटा जति निस्किन्छ। 40वटा राम्रोसँग निकाल्न मान्छे सक्ने जति 45 जति निकाल्छन्, 5-10वटा खेर जान्छ। फेरि त्यसलाई हामीले फिटेर नि बनाउँछौँ।
यो त भयो हाम्रो प्रक्रिया। एकदमै राम्रो काम भइरहेको छ यतिखेर। दर्शकवृन्द, तपाईँहरूले हामीले जानकारी गरायौँ जुन उहाँहरूले गरिराख्नु भएको छ यो कुरामा। मैले यतिखेर उहाँ दिदीलाई पनि बोलाएँ, आशा दिदीलाई। यतिखेर आशा दिदी पनि आउनुहोला, जस्तो यतै आउनुहोला। जस्तो कि उहाँले हामीलाई जानकारी दिएअनुसार यो सबै त भयो। अब तपाईँहरू जतिजना मेम्बर हुनुहुन्छ, जतिजना सदस्य हुनुहुन्छ, हामीले यो घर पनि देखिरहेका छौँ, तपाईँहरूले आफै बनाएको जस्तो देखिन्छ।
हो, एकदमै यो घर पनि हामीले आफै लागेर बनाएको। यो चाहिँ उद्घाटन 10 गते भयो भाइ, जेठको 10 गते उद्घाटन भयो। अनि त्यति बेलै यो सबै बाँस सास काटेर अनि त्यसपछि यो आफै गाडेर अनि त्यस दिदीबहिनीहरू कोही माथि छाना हाल्न लागे, कोही बाँस फर्चाएर त्यो माथि हाल्न लागे। त्यसरी एकै दिनमा हामीले यो दिदीबहिनीहरू सबै मिलेर त्यसपछि यो घर निर्माण गरेको हो। यसरी यो जग्गा चाहिँ यो गाउँकै हो।
यो जग्गा चाहिँ कसको छ?
अनि त्यसपछि अरू उतातिर 1 नम्बर, 8 नम्बर, 9 नम्बर सबैतिर हेऱ्यौँ, तर यस्तो सार्वजनिक जग्गा नपाएर त्यसपछि यो 6 नम्बरवाला बिचमा पनि पर्छ। अनि त्यसपछि अलिक खुल्ला ठाउँ पनि थियो। अनि यता बर्गरहरूसँग कुरा गरेर अनि त्यसपछि यो ठाउँमा चाहिँ तालिम सम्पन्न गर्न
यो जस्तो यो ठाउँ बनेको छ, तपाईँले उद्घाटन गरिसक्नुभयो यो ठाउँको, को को आउनु भएको थियो त अवलोकनको लागि?
पाएँ। हजुर, एकदम एकदम। अब यसमा चाहिँ हामी उद्घाटन गर्ने बेला त हामी सबै 1 देखि 9वटै वाडाको वाडा अध्यक्षहरूलाई चिठी चाहिँ काट्यौँ। त्यो काट्ने बेलामा चाहिँ मेयर चाहिँ हुनुहुन्थेन। मेयर उपमेयरज्यू चाहिँ उता काठमाडौँतिर जानुभएको थियो। अनि 1 नम्बर वाडाको कार्यवाहक गङ्गारामाचार्य दाई हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ उद्घाटन गर्न आउनुभयो। अनि 6 नम्बरको वाडा अध्यक्षलाई बल्ल बल्ल बोलाउँदा अनि 8 नम्बरको 3 जना मात्रै आए। अनि त्यसपछि उता सामुदायिक एफएमबाट दाईको नाम बिर्सिहाल्छु, एफएमबाट चाहिँ एकजना सर आउनुभयो। त्यति मात्रै, धेरैले पत्र काट्यौँ। ईश्वर सर आउनुभयो। अनि त्यो उहाँहरूलाई मात्रै आउनुभयो। त्यति त्यत्रो धेरैजनालाई पत्र काट्दा पनि त्यति बेला उपस्थित भइदिनु भएन।
यो मलाई चाहिँ कस्तो लाग्छ भने जस्तो तपाईँहरूले यो घर बनाइराख्नु भएको छ, जस स्थानीय सरकारले एउटा जग्गा छुट्टै तपाईँहरूलाई प्रदान गरेको भए भन्ने जस्तो लागिरहेको छ।
हो एकदमै। अब हाम्रो चाहना त के छ भनेपछि केही नभए पनि एउटा जग्गा र हल चाहिँ हामीलाई उपलब्ध गराइदिएको भए सायद दिदीबहिनीहरूले अझ डटेर काम गर्नुहुन्थ्यो, अझ उहाँहरूमा साहस चाहिँ आउँथ्यो जस्तो पनि लाग्छ।
जस्तो तपाईँसँग पर्याप्त मसिन भन्नाले एउटै मसिन छ यतिखेर होइन?
एउटै मसिन छ भाइ।
एउटै मसिन छ अनि सम्पूर्णलाई समेटेर चाहिँ यो काम गराइरहँदा चाहिँ अझ थप मसिन भएको भए भन्ने
अझ त हामीलाई धेरै चिजको पनि आवश्यकता छ भाइ। जस्तै कागजहरू राख्नको लागि टेबलहरू चाहिन्छ, त्यो टेबल पनि छैन। अनि त्यसपछि ऊ जापानी जाली बनाइसकेपछि त्यसलाई प्रेसर ऊ
ब्रस
बरस लाउनुपर्छ, त्यो बरस लाउनलाई पनि टिनका पाटाहरू पुग्दैनन्। अनि ऊ केराको खामलाई उसलाई पेल्ने मेसिन ठुलो चाहिन्छ, त्यो छैन, सानो छ, ऊ कुनामा छ, भाइको पछाडि छ त्यो कुना, त्यो त्यस्तो मसिन पनि चाहिन्छ। त्यस्तो मसिन अब उसको पैसाको अभावले अब पैसा नपुगेर त्यति अब हजार हजार रुपियाँ त हामीले पनि उठाएर त्यसरी सञ्चालन गऱ्यौँ। अब के गर्ने, त्यति 5 लाख रुपियाँले नपुगेर त्यत्रो आफैले पनि लगानी लगाएर हामी जसरी भए पनि हामीले दिदीबहिनीहरूलाई रोजगारी दिनुपर्छ र काम गरेर चाहिँ देखाउनुपर्छ। अनि पीडित दिदीबहिनीहरूलाई मात्र नभएर बेरोजगार युवाहरूलाई पनि काम दिनुपर्छ भन्ने हाम्रो चाहिँ सोच चाहिँ हो भाइ।
पक्कै पनि यतिखेर चाहिँ धेरैजना बेरोजगार पनि हुनुहुन्छ होइन? यहाँ चाहिँ न उद्योग पनि त्यति खासै उद्योगहरू पनि छैन। तपाईँहरूले गरेको यो कार्यले धेरैजनालाई चाहिँ रोजगार मिल्छ जस्तो पनि लाग्छ। यसमा चाहिँ खर्च यति, अब यति बजेट चाहिँ हामीलाई छुट्याइदिएको भए स्थानीय तहले या वडाले हामीले चाहिँ अलिकति सहज ढङ्गले काम गर्न सक्थ्यौँ भन्ने के छ?
त्यो त छ भाइ। यसपालि सायद हामीले बजेट पनि प्रपोजल पनि हाल्यौँ 21 लाखको। तर 21 लाखको प्रपोजल हाल्दा चाहिँ मैले ठ्याक्कै काठमाडौँतिर गइहालेँ समूहको दिदीबहिनीहरूलाई भनेर। अनि त्यसपछि यता प्रपोजल चाहिँ दिदीबहिनीहरूले पछाडि पार्नुभयो। त्यहाँ ऊ परिषद भइसकेपछि मात्रै हाम्रो प्रपोजल पुग्यो। अनि त्यसमा चाहिँ उहाँहरूले पैसा त्यहीँ छुट्याइदिनु भएन। कति 5 लाख रुपियाँ कति छुट्याइदिएछौँ भन्ने कुरा सुने। अब कति छुट्याएको छ एकुरेट पनि थाहा छैन, मैले पनि बुझ्न चाहिँ गएन।
भनेपछि तपाईँहरूलाई त्यो जानकारी गराएको छैन?
छैन त्यसरी
के भन्न चाहनुहुन्छ? या त तपाईँहरू आफै गएर चाहिँ वडा अध्यक्षहरूलाई भेट्नु भएको छ कि छैन? उहाँहरूले के भन्नुहुन्छ, कस्तो प्रतिक्रिया चाहिँ जनाउनुहुन्छ?
छ। फोन गरेर मैले सोधेँ, अब प्रत्यक्ष भेट पनि भयो, फोन गरेर पनि सोधेँ हाम्रो टिकापुर नगरपालिकाको प्रवक्ता दीर्घबहादुर ठाकुल्लाज्यूलाई। अनि त्यसपछि पैसा छुट्याएको छ बहिनी, अब खासै मलाई एक कुरा थाहा भएन, सायद 5 लाख पोहोर सालकै हाराहारीमा छ भन्ने कुरा चाहिँ गर्नुभयो उहाँ दीर्घबहादुर ठाकुल्लाज्यूले।
भनेपछि पोहोर सालको हाराहारी भन्नाले 5 लाख।
5 लाख रुपियाँ जति छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
तपाईँहरूलाई चाहिँ यो चाहिँ कस्तो मूल्याङ्कन भयो जस्तो लाग्छ उहाँहरूको तर्फबाट?
अब हाम्रो उहाँहरूले चाहिँ हामीलाई सायद त्यति मूल्याङ्कन गर्नु भएन जस्तो पनि लाग्छ। हाम्रो यस्तो अब घरको हालत पनि यस्तो छ, अनि यो कागज सफाइ गर्नको लागि सफाइ मेसिन चाहिन्छ, कटिङ मेसिन चाहिन्छ, त्यसको लागि जम्मा 21 लाख रुपियाँसम्म छुट्याइदिनुहोस् यसपालि भने मैले उहाँहरूलाई फोन गरेर पनि भने। अनि त्यसपछि प्रपोजल पनि बनाएर म काठमाडौँ जाँदाखेरि तर बनाएर त्यसपछि म छोडेर गएँ पनि।
प्रपोजल पुरै बनाउनु भएको,
अनि त्यसपछि उहाँ चाहिँ ढिलो पुग्यो, ढिलो पुग्दाखेरि चाहिँ पैसा चाहिँ छुट्याइदिनु भएन। फेरि अब हाम्रो त्यो कटिङ मसिन र सफाइ मेसिन भएन भनेपछि फेरि यो पेपरलाई बजारमा लग्नको लागि मार्केटिङ गर्न फेरि हामीलाई चाहिँ गाह्रो हुन्छ।
जस्तो उहाँहरूले प्रपोजल चाहिँ राम्रोसँग नपढेको हुनसक्छ, या त यो प्रक्रिया यो जुन तपाईँहरूले काम गरिराख्नु भएको छ यो कुरालाई नबुझेको हुनसक्छ।
त्यसको लागि
के भन्न चाहनुहुन्छ स्पष्ट रूपमा चाहिँ हाम्रो यो काम चाहिँ यसरी गर्दा चाहिँ तपाईँले चाहिँ हामीलाई 21 लाख रुपियाँ छुट्याउनुपर्छ भन्ने चाहिँ के लाग्छ?
अब लाग्छ भाइ, अब पैसा चाहिँ जसरी भए पनि यसपालि छुट्याएनन् भने अर्को पालि हामी जसरी भए पनि उहाँहरूलाई छुट्याउन लगाउँछौँ यो घरको लागि, अनि त्यसपछि उसको जग्गाको लागि। त्यो चाहिँ हामी जसरी भए पनि दबाब गरेर भए पनि रेली जुलुस गरेर पनि हामी त्यो चाहिँ पैसा छुट्याउन लगाउँछौँ। हामी आफै हिम्मतको साथ हामी यसरी काम गर्न लाग्छौँ, उहाँहरूले पनि हिम्मत दिनुपर्छ।
पक्कै पनि उहाँहरूले पनि तपाईँहरूलाई त्यो हिम्मत चाहिँ प्रदान गर्नुपर्छ जस्तो लाग्छ।
हो, एकदम
यतिखेर आर्थिक रूपले चाहिँ कमजोर भएको अवस्था छ त,
कमजोर एकदम। हामीसँग सायद पैसा भए त हामी कति राम्रो घर पनि आफै बनाउँथ्यौँ। हामी दिदीबहिनीहरू लागेर बनायौँ। यो घर यसरी बनायो भनेपछि पैसा दियो भनेपछि हामी झन् आफै लागेर बनाउन सक्छौँ। त्यो चाहिँ हिम्मत छ, आँट छ,
पक्कै पनि त्यो पैसा खेर जाँदैन।
जाँदैन एकदम
जस तपाईँहरूलाई त्यो रकम प्रदान गरिदियो भने तपाईँ आफै भए पनि बनाउनुहुन्छ।
हो। अनि अर्को कुरा मैले के भन्न चाहन्छु भने स्थानीय तहलाई जस्तै पैसा दियोस् भने जुन व्यक्तिले सदुपयोग गरोस् अनि धेरै व्यक्तिहरूको लागि रोजगारी सिर्जना गरोस्, त्यस्तो ठाउँमा मात्र पैसा लगाओस् भन्न चाहन्छु म। त्यो दिदीबहिनीहरूले ग्रुपिङमा काम गर्न चाहन्छन् भनेपछि उनीहरूको लागि करोडौँ रुपियाँ भए पनि हाल्नुपर्छ भन्ने मेरो चाहना हो।
पक्कै पनि यो त यतिखेर मलाई चाहिँ कस्तो लाग्छ भने यो स्थानीय तहभन्दा पनि माथिल्लो तह सरकारले नै सुन्नुपर्छ जस्तो लाग्छ। तपाईँ एकचोटि सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ यो सम्बन्धी? हामीले चाहिँ यसरी काम गरिरहेका छौँ, तपाईँहरूले चाहिँ हाम्रो मूल्याङ्कन गरिदिनु।
मैले चाहिँ अब के भन्न चाहन्छु भने जस्तै अब प्रदेश छ, केन्द्रीय छ, केन्द्रीय सरकार छ, यसको लागि जस्तै हामी यो यस्तो राम्रो अब आफ्नो स्थानमै भएको भन्नु पर्यो, एउटा केरा खेतीको बगानले चिन्ने टिकापुर नगरपालिकामा भएको जुन खेर गइरहेको वस्तु छ केरा को थाम, तर त्यसबाट दिदीबहिनीहरूले काम गर्न चाहन्छन् भनेपछि प्रदेशले पनि यसमा पैसा लगाओस् भन्न चाहन्छु म।
पक्कै पनि बरु उहाँहरू यहीँ आएर हेरेर जाउन्।
हो, हेरेर जाओस्, अनुगमन गरेर जाउँ, दिदीबहिनीहरूको हिम्मत कति छ, आँट कति छ र कस्तो अवस्थामा यिनीहरूले काम गर्दैछन्, त्यो चाहिँ म प्रदेश सरकारलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु यसको लागि।
पक्कै पनि उहाँहरूले बसेर त्यही ठाउँमा बसेर मूल्याङ्कन गर्नुभन्दा पनि यहाँ आएर अवलोकन गरेर चाहिँ उहाँहरूलाई चाहिँ कतिको चाहिँ निडेड छ, कति चाहिँ चाहिन्छ भन्ने कुराहरू उहाँहरूले यहाँ आएर चाहिँ मूल्याङ्कन गर्न सक्छन्।
हो, एकदम। अनि त्यसपछि मैले एउटा कुरा पनि जोड्न चाहेँ, जस्तै हामी हिजो कार्यक्रम पनि गऱ्यौँ भाइ, अन्तर्क्रिया कार्यक्रम, नेपाली कागज प्रशोधन केन्द्रलाई व्यवस्थापन कसरी गर्ने, बजारीकरण कसरी गर्ने भनेर हामी कार्यक्रमको लागि हामीले कृषि मन्त्रीज्यूलाई धेरै रिक्वेस्ट पनि गऱ्यौँ, आउनुहोस् यो दण्डपीडित दिदीबहिनीहरूले सञ्चालन गरेको कार्यक्रमलाई हेरेर जानुहोस्, अनि त्यसपछि तपाईँले जसरी भए पनि यो कार्यक्रममा उपस्थित हुइदिनुहोस् भनेर भन्दाखेरि उहाँले चाहिँ अब म चाहिँ अब अरू कार्यक्रम टिकापुर भयो भनेपछि तपाईँहरूको कार्यक्रममा आउन सक्छु, अब अरू कार्यक्रम भ्याएन भनेपछि एउटै कार्यक्रमको लागि म तपाईँहरूको कार्यक्रममा आउन सक्दैन भन्ने कुरा चाहिँ उहाँ गर्नुभयो। त्यति बेला हामीलाई धेरै दुःख पनि लाग्यो, एकदमै धेरै दुःख लाग्यो, किनभने हामीले त्यत्रो चुनेको चुनेर पठाएको व्यक्तिलाई, हामी कृषि मन्त्रीसम्म उहाँ पुर्याएको व्यक्तिलाई, तर हामी त्यत्रो शहीद परिवारहरूले रिक्वेस्ट गर्दा पनि उहाँले चाहिँ म एउटै कार्यक्रमको लागि आउन सक्दैन भन्नुभयो। त्यति बेला हामीलाई धेरै दुःख लाग्यो, हाम्रो मन पनि दुख्यो। त्यत्रो सत्तामा गइसकेपछि त्यति उहाँहरूलाई सम्मान गर्दा पनि उहाँहरूले हाम्रो पीडालाई चाहिँ बुझ्नुहुन्न भन्ने जस्तो पनि लाग्यो त्यति बेला।
पक्कै पनि मलाई यो सुनेर चाहिँ एउटा याद आयो, हाम्रो एकजना दिदीले यसै गरी चाहिँ हामीलाई मिडियामा आउनु भएको थियो। त्यो बेला हामीले जनयुद्ध गरेर हामीले के पायौँ होइन, तपाईँ यहाँ आएर हेर्नुहोस् हाम्रो हालत के छ भनेर मिडियामा भन्नुभएको थियो। यतिखेर मलाई यही हालत चाहिँ उहाँ दिदीबहिनीहरूको लागिरहेको छ। उहाँहरूले जनयुद्ध गरेर के पाउनुभयो त? आखिर यतिसम्म मात्रै नगर्न सक्ने हो भने के नै हुन्छ र हिजोको दिनमा गरेको बलिदानको के छ र त्यस्तो भन्ने चाहिँ लाग्न सक्छ उहाँहरूलाई। के भन्न चाहनुहुन्छ त तपाईँहरू? अब चाहिँ हामीलाई चाहिँ यो ढङ्गले गरिदिनुहोस्, हामी यसरी गर्छौँ भनेर अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा मैले के भने भनेपछि दिदीबहिनीहरूको सम्पूर्णको आवाज नै आवाज उहाँहरूको सामुन्ने जाओस् र उहाँहरूले केही नभए पनि प्रदेशको बजेट पनि ल्याएर दिदीबहिनीहरूको लागि चाहिँ यसै कम उसमा प्रशोधन केन्द्रमा हालिदियोस् र यहाँहरूको लागि अझै अहिले जुन 10 जनाले रोजगारी पाएका छन् उहाँहरूले 20 जनालाई उत्पादन गरून् र 20 जनालाई उहाँहरूले रोजगार दिउन् भन्ने मैले चाहिँ उहाँहरूलाई भन्न चाहन्छु।
जस तपाईँहरू यो हिम्मत त राख्नुहुन्छ कि हामीले यो काम गर्न सक्छौँ?
एकदमै भाइ, मैले दिदीबहिनीहरूलाई के पनि भनेको छु भने राम्रोसँग चलाउनुहोस्। तपाईँहरूले 10 वर्षमा यो कम्पनीलाई एउटा प्रशोधन केन्द्रलाई कम्पनीको रूपमा पनि लग्न सक्नुहुन्छ भनेर 10 वर्षमा राम्रोसँग चलाउन सक्नुहुन्छ, हिम्मत नहार्नुहोस्।
दर्शकवृन्द, आज हामीले थुप्रै कुराहरू तपाईँहरू माझमा राखेका छौँ। यो स्थानीय तहदेखि सम्पूर्ण समाजले पनि यसको मूल्याङ्कन गरोस् भन्दै यस्तै राम्रा कुराहरू तपाईँहरू माझमा राख्ने बाचा गर्दै फेरि पनि भेट्ने नै छौँ। तबसम्मलाई बिदा चाहन्छौँ। हस्त धन्यवाद।